सम्पूर्ण गुरुङ जातिहरूले चाहिँ आफ्नो हक अधिकार र एउटा रमाइलो चाडपर्वको रूपमा चाहिँ हामी एउटा महत्त्वपूर्ण चाडपर्वको रूपमा हामीले लिइरहेछौँ। यो गुरुङहरूको चाहिँ यो एउटा महत्त्वपूर्ण चाडबाड हो र त्यसले गर्दाखेरि हामी यो आफ्नो चाहिँ एउटा अस्तित्व गुरुङ सम्पूर्ण गुरुङ जातिहरूको चाहिँ एउटा अस्तित्वको लागि, हक अधिकारलाई, एउटा मेजोरिटीको लागि पनि हामी यो चाहिँ यो ल्होसार मनाउँछौँ है। र अर्को कुरो चाहिँ फेरि हामी एउटा चाहिँ हाम्रो संयुक्त एउटा दसैँ तिहार अरूको छ भने हाम्रो गुरुङ जातिको चाहिँ ल्होसार चाहिँ महत्त्वपूर्ण चाड हो है। त्यसले गर्दाखेरि हामी हर्षोल्लास साथ चाहिँ हामी मनाउँछौँ।
आजदेखि नयाँ वर्ष लाग्यो है, नयाँ वर्ष लाग्यो अनि नयाँ वर्ष मनाउने हो। अब यसरी रमाइलो गर्ने सबै हैन, अनि क्रियाकलाप हाम्रो आफ्नो आफ्नो ठाउँ ठाउँको र्याली आयो, र्यालीमा अनि रमाइलो गर्यो।
गुरुङ समाजमा छ नि जुन हाम्रो रीतिरिवाज चालचलनहरू, त्यसलाई जोगाइराख्नको लागि वर्षमा एकचोटि आफ्नो संस्कृतिहरूलाई जोगाइराख्नको लागि मनाइन्छ।
तमु ल्होसार चाहिँ हाम्रो जाति संस्कृति भन्दा पनि भोलि आफ्नो पुर्खाको बालबच्चाहरूले सबैले आफ्नो संस्कृति यो रहेछ भनेर संस्कृति सिकोस् र भोलि आउँदा कालसम्म नै हाम्रो गुरुङको इतिहास रहिरहोस् भन्नको लागि विशेष गरी ल्होसार मनाए जस्तो लाग्छ।
विभिन्न जिल्लाबाट अर्थात् देशैभरिबाट काठमाडौँ आएर बसोबासो गर्ने सम्पूर्ण गुरुङहरूले चाहिँ एक आपसमा भेला भएर यो एउटा सद्भाव, सद्भावना, भाइचाराको नाता कायम गर्दै हामी सम्पूर्ण जात जातिले चाहिँ यो हाम्रो एउटा नयाँ पर्व ल्होसार एउटा रमाइलो गरी मनाउँ र जे जस्तो भए पनि एकै ठाउँमा एउटै खाना खाउँ भन्ने उद्देश्यले चाहिँ यो हाम्रो तमु ल्होसार मनाइल्याइएको हो।
यो 12 वर्ग भनेको चाहिँ फेरिने वर्ग हो। यो अहिले नाग वर्ग हो, मेरो वर्ग हो। 10वटा 12वटा वर्ग फेरिन्छ। यो चाहिँ हाम्रो नयाँ वर्ष हो, गुरुङहरूको तोला ल्होसार हो यो। हामी चाहिँ सोलर क्यालेन्डर प्रयोग गर्छ, त्यसैले वर्ष पछि क्रिसमस जस्तै यो पनि हुन्छ। यसमा खास हाम्रो भनेको चाहिँ तमुहरूको चाहिँ विशेष गरी भनेको ल्होसार भनेको नयाँ वर्ष हो।
तमुहरूले चाहिँ स्पेसली गुरुङ जातिहरूको हो, पुस 15मै मनाउँछौँ र सङ्घ सभाले पनि यसै गरी हामीले सधैँ वर्षैपछि हामीले चाहिँ सहभागी अथवा चाहिँ तमु हिउला छोजदीमा अथवा चाहिँ तमु बौद्ध समितिमा हामीहरू सबै समावेश भएर हामी उहाँको छत्र छायामा बसेर हामीहरू यो समन्वय गरेर गरिरहेको हुन्छौँ।